भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म, जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो। अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सअप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जो कोही पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ सम्बन्धित गुरुको मोबाइल नम्बरमा अथवा बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनमा। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर।
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा?
हजुर, छोराको बारेमा।
हजुर, छोराको जन्ममिति भन्नुहोस्।
2054 साल फागुन 27 गते बुधबार,
समय,
बिहान 9:15 बजे,
जन्म जिल्ला?
कास्की।
कास्की भनेपछि 54ले 26, 27, 28, अब 28 वर्षको हुनुभयो, 29मा लाग्नुहुन्छ फागुनदेखि होइन?
हजुर।
अनि हजुरको छोराको बिहिबारको हो, बुधबारको जन्म सिंह राशि आउँछ त? बुधबार जन्म सिंह राशि आउँछ के अरे हजुर?
हजुर हजुर।
सिंह राशि बुधबारको जन्म हो।
हजुर।
अनि तपाईँको छोराको सरकारी जागिर हुन गाह्रो हुन्छ, सरकारी जागिर छैन, टेक्निकल पढेपछि हुन्छ, नत्र हुँदैन, विदेश जान पर्छ, अलि विवाह र सन्तान ढिलो हुन्छ भनेको छ, के गर्नु भएको छ?
हजुर, त्यही समस्या भइरहेछ।
अब माङ्गलिक पनि हुनुहुन्न रहेछ, राष्ट्रपति योग पनि पर्या रहेछ, पुत्रको सङ्ख्या कम हुने, सरकारी जागिर छैन, विदेश हुनुहुन्छ कि अस्थायी जागिर हो?
यहीँ अस्थायी जागिर गर्छ।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर हजुर।
उहाँले भन्नुभएको छ 2054 साल 11 महिना 27 गते बुधबार परेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला, शुक्ल पक्षको चतुर्दशीमा जन्मिनु भएको छ। अलिकति चतुर्दशीमा जन्मियो भनेको जीवन अलि स्टेकल हुन्छ, अलि गाह्रो हुन्छ, गरेका कार्यहरू अवरोध हुन्छन्, पढाइमा डिस्टर्ब गर्छ, विवाह सन्तानमा डिस्टर्ब गर्छ, सरकारी जागिरमा अवरोध गर्छ, भाग्य उदय ढिलो हुन्छ भनिएको छ। तपाईँको बाबुको लग्नमा दोस्रो तेर्सोमा कुनै ग्रह छैन, चौथोमा छैन, पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, सन्तानमा बाधा गर्दैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतुले पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनिएको छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ भनिएको छ। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण छ। पञ्चम स्थानको चन्द्रग्रहणले सरकारी जागिरमा समस्या गराउँछ, जन्मदिने मातालाई चिन्तित गराउँछ, माताको विषयमा भनेको छ। छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको शुक्रले स्वास्थ्य क्षेत्रतिर, गायन क्षेत्र, कला क्षेत्रतिर लान्छ भनिएको छ। 11औं स्थानमा सूर्य र बृहस्पति छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 11औं स्थानको बृहस्पतिले र सूर्यले पुरोहित, पण्डित, ज्ञानी, ध्यानी बनाउँछ, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर, डाक्टर बनाउँछ भनेको छ। 11औं स्थानमा केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ, डिबी, चिट्टा, लटरी पनि पर्न सक्छ, भाग्यको मालिक आय स्थानमा बस्यो भने भनिएको छ। 11औं स्थानमा केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले पनि सरकारी जागिरमा अवरोध गर्छ, प्राइभेट जागिर खानुपर्छ भनिएको छ। 11औं स्थानमा केतु र सूर्य सूर्यग्रहण, पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले विदेशी नागरिक हुन्छ, भविष्यमा विदेशै गएर बस्छ भनिएको छ। 12औं स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष लाग्दैन। 12औं स्थानको शनि छ। 12औं स्थानको शनिले विदेशी नागरिक विदेश नै पुर्याउँछ। 12औं स्थानको बुध र बुध छ। 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय हानि नोक्सानी पुर्याइदिन्छ। शनि र बुध प्रेतयोग छ, प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले ठुलो चोटपटक, दुर्घटना, बाल्यावस्थामा सिरियस बिरामी, हाइटबाट दुर्घटना गराएर भाग्यले बचिन्छ भनेको छ। तपाईँको छोराको 18 वर्षदेखि 26 वर्षमा सङ्कटाग्रह चलो। सङ्कटाग्रह चले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोडेर टाढा रहने, पढाइमा डिस्टर्ब गर्ने, जन्मदिने मातापिताको आफ्नो अवरोध गर्ने 18 वर्षदेखि 26 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। सङ्कटाग्रह, 4 वर्ष राहु, 4 वर्ष केतु। अहिले तपाईँका छोराले सानोतिनो प्राइभेट नौकरी गर्ने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, बाइक किन्ने, गाडी किन्ने अलि राम्रो ग्रह चलिरहेको छ।
अब यो तपाईको छोराको चिनाको कुण्डलीमा अब राहु र चन्द्रमा चन्द्रग्रहण, केतु र बृहस्पति मोक्षयोग, केतु र सूर्य सूर्यग्रहण, शनि र मङ्गल महाअग्नियोग, शनि र बुध प्रेतयोग र बुध र मङ्गल राष्ट्रपति योगको कन्यादान नगरेपछि पति सुख पनि मिल्दैन। श्रीमती विदेश, आफू नेपाल, आफू विदेश, श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ। यो तपाईले शनिको, मङ्गलको, बुधको, राहुको, चन्द्रमाको, सूर्यको, केतुको, बुधको यो 7वटा 8वटा ग्रह शान्ति नगरेसम्म आफ्नो प्रगतिमा अवरोध गर्छ भनेको छ। अब के छ त भन्दा शनि र बुध प्रेत वकिल बनाउने हो। शनि र मङ्गल महाअग्नियोग छ, ठुलो चोटपटक दुर्घटनाले बचिन्छ भनेको छ, सामूहिक दुर्घटना हुन जान्छ। शनि र मङ्गल महाअग्नियोग। 12औं स्थानमा बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो, केटीसँग कुरोकानी नमिल्ने, बिहा गर्न खोजे अवरोधै अवरोध हुने, नमान्ने, मानिसक्यो भने केटीहरूले अवरोध गर्ने। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण पऱ्यो, चन्द्रमाको राहुको पनि गर्नु पर्यो। 11औं स्थानमा सूर्य केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, आँखाको नसाको ढाडको समस्या आउँछ। केतु र बृहस्पति मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ भनेको छ। 11औं स्थानमा सूर्य र बृहस्पतिले त पुरोहित, पण्डित, ज्ञानी, ध्यानी, डाक्टर, इन्जिनियर हुन्छ, IT भनिएको छ। अब राम्रोसँग पढ्दा यताउता गर्ने बेला 18 वर्षदेखि 26 वर्ष नराम्रो ग्रह चलेर त्यस्तो भएको हो। अहिले राम्रो समय आइरहेको छ। यो ग्रह शान्ति स्वस्ति गरेर बिहा गर्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा बिहा गरिसकेपछि दुई नम्बरमा केही अब बिजनेस व्यापार गर्ने हो, जागिर खाने हो भने हुन्छ, नत्र भनेपछि भिसा लाएर अमेरिका, अस्ट्रेलिया। अब डिबी भर्ने हो भने त डिबी पनि पर्छ। राहु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण भएको मान्छे विदेशी नागरिक हुन्छ, विदेशै बस्छ, जन्मदिने माता पिताको पैतृक सम्पत्ति खाँदैन, टाढा जान्छ भनेको छ। 18 वर्षदेखि 26 वर्षमा के के भयो त, के के अवरोध भयो त? स्वास्थ्यमा अवरोध भयो कि पढाइमा अवरोध भयो कि जन्मदिने माता पितालाई अवरोध भयो कि हजुरबा हजुरआमालाई अवरोध भयो? 18 वर्षदेखि 26 वर्षको नराम्रो समय हो, अहिले राम्रो समय चलिरहेको छ। अब गुरुले राम्रो समय चलेको छ भन्छ, नराम्रो भइरहेछ, किनकि चिनामा शनि र चन्द्रमा महाअग्नियोग, राष्ट्रपति योग, माङ्गलिक, सूर्यग्रहण, चन्द्रग्रहण छ, अवरोध छ। त्यसो भएर यो ग्रह शान्ति गरे मान्छे राजा समानकै बन्न सक्छ भनिएको छ शास्त्रमा। अब यी सूर्यग्रहण चन्द्रग्रहण भएका व्यक्तिहरूलाई सरकारी जागिर हुँदैन। लग्नको मालिक 12औं स्थान बसेछ, घरमा आग लागि हुन्छ, घर जन्मभूमि छोड्छ, विदेश गएर बस्छ भनेको छ। मेष लग्नबाट सुरु भएछ, लग्नको मालिक मङ्गल हो, 12औं स्थानमा बसेको छ। त्यसो भएर विवाह हुन, सन्तान हुन, विदेशी नागरिक हुन गाह्रो हुन्छ, विदेशी नागरिक हुने विदेश जाने कुण्डली हो। अहिले तपाईँले व्यापार गर्नुहोस् अरबौँ खरबौँको, अथवा तपाईँ जागिर खानुहोस्, तपाईँ लेखेर राख्नुहोस्, भविष्यमा विदेशी नागरिक हुने कुण्डली हो। त्यो भएको कारणले 18 वर्षदेखि 26 वर्षमा विदेश जानुपर्ने। अब कुन देश जान खोज्नु भएको थियो, केही अवरोध भयो कि अहिले सानोतिनो जब गर्ने, बिहेको लगन चलिरहेछ। अब यो ग्रह शान्ति स्वस्ति गरे ट्याक्क बिहा पनि हुन्छ। यस्तै गर्नु दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति हुन्छन्, ती समय पद्धतिमा दिन, दशा, ग्रह, नक्षत्र, करणभेदहरू हुन्छन्, तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले तपाईँहरूलाई भन्छौँ। अब कसैको बाल्यावस्थामा विवाह हुन्छ, 14 वर्ष, 18 वर्षमा, 20 वर्षमा, कोही मान्छेलाई डिबी चिट्टा पर्छ, 18 वर्ष, 20 वर्षमा जन्मिँदै बित्तिकै 2 वर्ष 3 वर्षमा अमेरिका अस्ट्रेलिया पनि पुग्छ, बाबुआमा गएर उतैतिर। त्यसो भएर यो ग्रहका योगहरूले पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले दुःख कष्ट दिन्छ। हामीले तपाईँहरूलाई भन्छौँ र हामीलाई तपाईँहरूले जन्मको साल, महिना, गते, समय बताउनु भयो, जो सम्बन्धित जिल्ला बताउनु भयो, तपाईँको बार पनि मिल्यो, राशि पनि मिल्यो भने हामी फलादेश दिन्छौँ। र तपाईँको बार पनि मिलेन, राशि पनि मिलेन भनेपछि तपाईँको त्यो चिनाको कुण्डली नहुन पनि सक्छ, यदि भएर तपाईँले भुलेको पनि हुन सक्नुहुन्छ। त्यसो भएर कस्तो हुन्छ भन्दाखेरिमा यो नाम पनि मिलो, राशि पनि मिलो, बार पनि मिलो भने अब के बार के राशि हेरेर अगाडि बढ्नु भएको छ, त्यसमा 100मा 100% नभए पनि 99, 95, 90% मिल्न जान्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो,
हजुर नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमतीको बारेमा हो एकचोटि।
ल म्याडमको जन्ममिति भन्नुहोस् त।
2056 साल असोज महिनाको 23 गते
हजुर, 6 महिना 23 गते, समय भन्नुहोस्,
बिहान 6 बजेर 10 मिनटमा, उदयपुर जिल्ला।
जन्म जिल्ला।
उदयपुर जिल्ला।
अब 54 सालले 24 वर्षको हुनुभयो।
54 होइन, 56 साल छ, 56 साल।
ए हजुर, तपाईँले कुरो त बुझ्नु, 56ले 24 वर्ष, 25 26 वर्ष, अब 27 वर्षमा लाग्नुहुन्छ असोजदेखि होइन?
हजुर।
म्याडमको 22 गते जाने, 23 गते लाग्ने बिहान हो,
हजुर हजुर।
अनि शनिबार जाने आइतबार लाग्ने होइन?
हजुर।
अनि कन्या राशि हेर्नुहुन्छ, के हो नाम?
हजुर हजुर
पूर्णिमा, पुष्पा, पवित्रा, के हो?
हजुर हजुर, पूर्णिमा आफूबाट राखेको छ।
अब उहाँको सरकारी जागिर छैन। हेर्नुहोस्, शुक्ल पक्षको तपाईँको पर्यावा औँसीमा जन्मिनु भएको छ, सरकारी जागिर हुँदैन, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, छोरा पनि हुन्छन् छोरी पनि त हुन्छन् हुन त, तर अलिकति अहिले सिद्धा गरेर चल्या त लोकसेवा तयारी गर्ने, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, थाई जागिर खाने, बुढासँग सँगै बस्ने भन्छ, अहिले राम्रै छ।
हजुर
अनि अलिकति पुत्रको सङ्ख्या कम हुने, थाई जागिर त छैन, पढाइमा डिस्टर्ब गर्छ भन्छ, क्यार्नु भएको छ?
हजुर। बाबु एउटा भएको छ क्यारे, समग्र बिहे भइसकेको छ, समग्र अब के रहेछ यसो बुढासँग सम्बन्ध यताउता।
ल अलि बुढासँग कुरोकानी मिल्दैन, लग्नमा सूर्य र चन्द्रमा औँसी पर्यावा औँसीले यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2056 साल 6 महिना 22 गते जाने, 23 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने। चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। चित्रा नक्षत्र दोस्रो चरण पोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला, शुक्ल पक्षको पर्यावा तिथिमा जन्मिनु भएको छ, औँसीले छोएको छ अथवा छ भन्छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, मिहिनेत परिश्रमी गराउँछ र मान्छे गोरो वर्णको हुन्छ भनेको छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले छिटै रिसाउने गराउँछ, वायुजन्य रोग लाग्छ, टाउका सम्बन्धी समस्या आउँछ भनेको छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले कहिल्यै पनि आफ्ना कामहरू पुरा हुन दिँदैन, न पढाइ पुरा हुन दिन्छ, न सरकारी जागिरको लोकसेवा पुरा हुन दिन्छ, न तपाईँ बिजनेस व्यापार गर्यो भने पुरा हुन्छ। औँसी तिथि योगले पर्याव औँसी हो। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योगले सरकारी जागिर पनि हुँदैन, प्राइभेट सङ्घ संस्थाको ब्याङ्कतिर प्राइभेट जागिर हुन्छ भनेको छ। दोस्रो स्थानमा बुध छ। दोस्रो स्थान बुधले अथाह धन सम्पत्ति दिन्छ। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा मङ्गल, तपाईँको मेडम माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्छ भनेको छ। किन? चौथो स्थानको मङ्गलले पति सुखमा बाधा दिन्छ। औँसी तिथि योग पर्नु उता उता माङ्गलिक हुनु। चौथो स्थान मङ्गलले रक्त सञ्चारको समस्या आउँछ, चोटपटक दुर्घटना पनि गराउँछ, मान्छेलाई अल्छीपना गराउँछ भनेको छ। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु, 11औं स्थानको राहुले के हुन्छ त? अल्प सन्तति, एउटै छोरा हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, मिन्सहरू पनि खेर जान सक्छ, महिनावारी पेट सम्बन्धी समस्या आउँछ, 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर पढायो भने डाक्टर बन्छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले भविष्यमा सन्तानबाट पनि धोका पाइन्छ भनेको छ। सन्तान पनि आफ्नो नजिक बस्दैन, भइसके धेरै टाढा जान्छ भनेको छ। मिन्सहरूमा पनि प्रब्लम आउँछ, एउटा दुईवटा खेर जाने भन्छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हाड विषयमा अध्ययन गर्नु, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी भनेको छ। छैटौँमा सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति र शनि छ। अष्टम स्थानको बृहस्पतिले ढाडको समस्या आउँछ। अष्टम स्थानको शनि र बृहस्पति विवादित योग हुन्छ। विवादित योगले पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ। शनि र बृहस्पति विवादित योगले यो डिभिजनमा पास हुन्छु भनौँ भने 1-2 नम्बर नपुगेर डिभिजन पनि फुत्काइदिन्छ भनेको छ। अष्टम स्थानमा बृहस्पति बस्नु राम्रो मानिँदैन। अष्टम स्थानको बृहस्पतिले पुलिस झमेला आउन पनि सक्छ जीवन पद्धतिमा भनेको छ। अष्टम स्थानमा शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोला। नौौँ स्थान दशौँ स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ, कीर्तिहरू राख्छ, नामहरू राख्छ। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरौँ त्यति छिटो भाग्योदय हुन्छ भनेको छ। अर्काको भाग्योदय गर्नको लागि, सेवा गर्नको लागि के गर्नु पर्यो त? शिक्षक बनेर विद्यार्थीलाई पढाउनु पर्यो, डाक्टर बनेर नर्स बनेर सेवा गर्नु पर्यो, पुलिस आर्मी बनेर देशको रक्षा गर्नु पर्यो, तब छिटो भाग्योदय हुन्छ भनेको छ। अब यो औँसी तिथिले के जागिर सागिर केही पनि हुन दिँदैन, अवरोध। 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलेको थियो। 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलेको बेला बिहा गरेपछि अलि बुढासँग कुराकानी नमिल्ने, यताउता अवरोध गर्छ। तर 22, 23, 24, 25, 26मा बिहा गरेको भने सिद्ध ग्रह चलो सर्वकार्य सिद्धि। सिद्ध ग्रह चले छोरो प्राप्त हुनु, घर बनाउनु, जग्गा किन्नु, जागिरे केटासँग अथवा विदेश गएको केटासँग विवाह हुनु भन्छ। 28 वर्षमा धेरै राम्रो छ। 28 वर्षमा सिद्ध ग्रह चलेको छ। अब 28 वर्षपछि होइन म त विदेश जानु पऱ्यो, अमेरिका अस्ट्रेलिया जाने कि केही गर्ने कि होइन यताउता भन्ने कुरो बनाउँछ। अहिले सिद्ध ग्रह चले श्रीमानसँग सँगै बस्ने राम्रो छ भनेको छ। अब लग्नमा सूर्य र चन्द्रमा पर्याव औँसी पऱ्यो, उता अष्टमी स्थानमा शनि र बृहस्पति विवादित योग पऱ्यो, पञ्चमी स्थान केतु, 11औं स्थानमा राहु पऱ्यो, भविष्यमा सन्तानबाट धोका पाइन्छ। अब यी ग्रहको शान्ति गरेर अगाडि बढेर अब चाहिँ अस्थायी जागिर हुन्छ, थायी जागिर हुन गाह्रो हुन्छ। अनि 12औं स्थानको शुक्रले त विदेश पुर्याइदिन्छ। 12औं स्थानको शुक्रले विदेश पुर्याउँछ, कसरी पुग्नुहुन्छ त भन्दाखेरिमा अब छोराबाट जाने कि छोरीबाट जाने कि बुढाबाट जाने कि आफै जाने, त्यो लेखिएका कुराहरू कहिल्यै पनि मेटिँदैनन्। के हुन्छ भन्दा 12औं स्थानको शुक्रले विदेश पनि जानुपर्छ, विदेशको यात्रा पनि हुन्छ भनेको छ। र सरकारी जागिरमा त तपाईँले ग्रह शान्ति गरे पनि गाह्रै होला, तर चाहिँ प्राइभेट जागिर हुन्छ र विदेश जाँदा धेरै राम्रो।
अब हामीले त ज्योतिष मान्छेले त के भने सकभर नेपालमै केही गर्नुहोस्, अब डक्टर पढ्नु भएको छ, इन्जिनियर पढ्नु भएको छ, नर्स पढ्नु भएको छ भने नेपालमै सेवा गर्नुहोस्, पैसा नै ठुलो चिज होइन। विदेशको यात्रा अवरोध पनि हुन्छ, शनि र बृहस्पतिले अष्टमी स्थानमा शनि बस्यो भने विदेश गएर फर्केर पनि आउनुपर्छ भन्छ। औँसी तिथि योगले जे पनि पूर्ण हुन दिँदैन, बिचबिचमा अवरोध गरिन्छ, जे काम पनि आधा मात्रै हुन्छ, अपुरो हुन्छ भनेको छ। त्यसो भएर विदेशको भिसा पनि रिजेक्ट हुनसक्छ। अब तपाईँको म्याडमको भाग्यको मालिक शुक्र ग्रह 12औं स्थान बस्यो भने 6 महिना विदेश 6 महिना नेपाल हुन्छ, तर कहिले हुन्छ एकदम ढिलो हुन्छ। लेखेर राख्नुहोला, 36 वर्ष, 42 वर्ष, 48 वर्षमा 6 महिना विदेश 6 महिना नेपाल गर्नुपर्छ यो चिनाको कुण्डली। र औँसी तिथि योग र शनि बृहस्पति विवादित योगले धेरै गाह्रो हुन्छ भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन्। यिनै योग विधि पद्धति ग्रह दशा नक्षत्रले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। के हुन् भन्दाखेरि यी भाग्यका मालिक केन्द्रपति, केन्द्रका मालिक भाग्यमा बस्नु, व्यय स्थानका मालिक केन्द्रमा बस्नु, धन स्थानका मालिक 6, 8, 12 बस्नु, जीवनमा पद्धतिमा। त्यसो भएर जीवन कस्तो बनाउने भन्ने कुरो त तपाईँको हातमा छ, न कुनै ज्योतिषकोमा छ, कुनै माताको छ, न कुनै धामीको छ, न कुनै डक्टरको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, डक्टर आफै डक्टर भने आफैलाई क्यान्सर भए हुन्छ, आफ्नै छोराछोरी भए हुँदैनन्। आफ्ना छोराछोरी नभए पनि तपाईँको छोराछोरी हुन्छन् भनेर उपचार गर्न छोड्दैन। त्यसो भएर के हुन्छ भने अरबौँ खरबौँ धन सम्पत्तिले जीवन राम्रो बन्ने होइन। राम्रा दिन दशा ग्रहहरूले चाहिँ मान्छे राम्रो बन्ने हो। गरिब घरमा जन्मेको मान्छे पनि धनी सुखी सम्पन्न बन्छ, देशको प्रधानमन्त्री राष्ट्रपति बन्छ, त ग्रहले साथ दिनु पर्यो। हामीले भनेका छौँ 3वटा ग्रह उच्च भएको मान्छे राजा नै हुन्छ, राजा भनेको देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ। 3वटा ग्रह सोगिरी भएको मान्छे मन्त्री हुन्छ, 3वटा ग्रह निच भयो भने दास बन्नुपर्छ, 3वटा ग्रह अस्त छन् भने मानिस के हुन्छ, मूर्ख हुन्छ भनेको छ। त्यसो भएर हामीलाई यही ग्रहले विद्वान बनाउने, ज्योतिष बनाउने, पण्डित बनाउने, ज्ञानी ध्यानी बनाउने, स्वदेश विदेश बनाउने ग्रहकै योगहरू। र हामी कतिले के कुरा बुझ्दैनौँ भन्दाखेरि हाम्रा चाहिँ अब विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू विदेश जाने मान्छे विदेशको भिसा लाउनुहुन्छ, विदेशको भिसा लाउनुहुन्छ, कसै साथीभाइले पैसा लगिदिन्छ, खाइदिन्छ, कम अब त्यो कन्सल्टेन्सीमा गाह्रो हुन्छ। त्यही कन्सल्टेन्सीले कोहीलाई पठाइरहेछ, कोहीको अवरोध भएछ, कोहीको पैसा लिएर हिँडेको छ, भागेको छैन। किन भन्दा तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ धन सम्पत्ति अर्काले खाने, अवरोध गर्ने। त्यसो भएर मान्छेले के हुन्छ भन्दा जे कुरा पनि ग्रहले बिग्रिसक्यो भत्किसक्यो भनेपछि मात्र याद आउँछ। त हामीलाई भगवान्ले भन्नुहुन्छ तिमी जे कुरा सोध्छौ नि त्यही काम गर्दैनौ, जे काम गर्छौ त्यो सोच्नुभन्दा पहिला गर्दैनौ भन्छौ। त्यसो भएर हामीले पृथ्वीमा दुःख पाउँछौँ। हामी जुनसुकै देश राष्ट्रमा भए पनि ग्रहहरू हुन्, पृथ्वी घुम्छ। र गुरु भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरिमा केही कुरा जानेको मान्छेलाई गुरु भनिन्छ। गुरुका पनि दिन दशाहरू कहिलेकाहीँ बिग्रिन्छन्। अब यस्तै जुनसुकै देश राष्ट्रमा भए पनि के हुन्छ भन्दाखेरिमा यी औँसी तिथिहरू, नागयोगहरू हुन्छ। अब नेपालको गुरुहरूको कस्तो कर्म छ भन्दा कुनै गुरुहरू राम्रो पनि हुनुहुन्छ, कुनै गुरुहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरिमा धेरै पापी र दुष्ट कर्म गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। अब यो चिनाको कुण्डलीमा नागयोग पऱ्यो, औँसी तिथि योग पऱ्यो भनेपछि होइन इन्डियातिर हो त्यो नाग पर्ने, इन्डियाले मान्छ हामीले मान्दैन भन्ने। इन्डियाको मान्छे अमेरिकाको मान्छेले खाना खाँदैन, त्यहाँको मान्छे होइन। चिनाको कुण्डलीमा कालसर्पयोग पऱ्यो भने इन्डियामा मात्रै कालसर्पयोगको पूजा गर्छन्, नेपालमा होइन, नेपालमा मानिँदैन। नेपाल पनि एउटा देश राष्ट्र हो, पृथ्वी हो, घुम्छ। इन्डियाको गुरुहरूले कालसर्पयोग पऱ्यो भन्ने, नेपालको गुरुहरूले हुँदैन हुँदैन छैन भन्नुहुन्छ। हो त्यसो भएर के भनेपछि ज्ञान भन्ने कुरा कहिल्यै पनि पुरा हुने होइन। चिनाको कुण्डलीमा तपाईँहरूले आफूले अनुभव गर्ने हो। चिनाको कुण्डलीमा नागयोग भएको मान्छेसँग अथाह धन सम्पत्ति जोडिन्छ, जीवनमा सुनिश्चित हुन्छ। नेपालका प्रधानमन्त्रीहरू गिरिजाप्रसाद कोइराला पनि राष्ट्रपति कालसर्पयोग परेको थियो। राजा वीरेन्द्रलाई पनि शनि र मङ्गल महाअग्नियोग थियो, कालसर्पयोग थियो। नेपालको लोकेन्द्रबहादुर चन्दलाई पनि कालसर्पयोग परेको थियो। नेपालको सुशील कोइरालालाई पनि भाग्यमा राहुकेतु बसेर कालसर्पयोग थियो, सन्तानै भएन, ढिलो देशको प्रधानमन्त्री हुनुभयो। त्यसो भएको कारणले कार्ल मार्क्सलाई पनि, चीनका राष्ट्र निर्माता कार्ल मार्क्सलाई पनि कालसर्पयोग परेको थियो। विश्वको आतङ्ककारी ओसामा बिन लादेनलाई पनि कालसर्पयोग परेको थियो। भारतका महात्मा गान्धीलाई पनि कालसर्पयोग थियो। विश्वको चर्चित नेता नेल्सन मण्डेलालाई पनि कालसर्पयोग थियो, तर उहाँको छोरी भए तर छोरा भएनन्, श्रीमती मात्रै थिइन्, एउटा छोरी मात्रै थिइन् नेल्सन मण्डेलाको पनि। तपाईँहरूले विचार गर्नुपर्छ, इन्डियाको नरेन्द्र मोदीको छोराछोरी छैनन्, महालक्ष्मी योग छ लग्नमा मङ्गल र चन्द्रमा महालक्ष्मी वृश्चिक लग्नबाट सुरु भएछ चिनाको कुण्डली। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा अलिकति केही बुझ्नु थियो।
भाइको जन्मतिथि भन्नुहोस्।
2050 साल 8 महिना 18 गते
8 महिना 18 गते, समय भन्नुहोस्।
सिरा बिहानको 7 बजे।
जन्म जिल्ला सिरा हो।
हजुर।
बिहान 7 बजे जन्म जिल्ला सिरा भन्नु पर्यो। ल ठिक छ। अनि तपाईँको भाइ के बारको जन्म हो?
शुक्रबारको।
शुक्रबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर हो।
अब 50 सालले 32 वर्षको हुनुभयो तपाईँको भाइ, अब 32 वर्ष पुगेर 33मा लाग्नुहुन्छ मङ्सिरदेखि, होइन?
हजुर।
अब तपाईँको भाइको सरकारी जागिर छैन, पुत्र हुन गाह्रो, विवाह हुन गाह्रो, सरकारी जागिरमा समस्या, एउटै पुत्र हुने अलि गाह्रो हुने, राष्ट्रपति योग छ, सरकारी जागिर छैन, विदेश जानुपर्छ, व्यापार गर्नुपर्छ भन्छ, क्यार्नु भएको छ?
छैन त्यस्तो त, के छ राम्ररी यसो भनिदिनुहोस् न।
त्यही त तपाईँको भाइको विवाह हुन गाह्रो, विवाह भए पनि पुत्रको सङ्ख्या कम हुने, एउटै हुने, राष्ट्रपति योग परो, सूर्यग्रहण छ, सरकारी जागिर छैन, बिजनेस व्यापार र विदेश हो, प्राइभेट जागिर हो, क्यार्नुहुन्छ?
तर बिहे त भइसक्यो नि।
अनि तपाईँको भाइको विवाह भयो, कति छन् त छोराछोरी?
हजुर। एउटा
के छ, छोरा कि छोरी?
छोरा।
हो, त्यो एउटा छोरा हुन्छन्। अनि सरकारी जागिर छैन भन्छ, जागिर छैन
छैन।
हो। अनि सूर्यग्रहण छ त जन्मदिने पितालाई छिटो असर गर्छ भन्छ, पिताको हालखबर के छ?
पिताको हालखबर ठिक ठिकै छ।
ल यो टेलिभिजन हेर्नुहोस्, अलि तपाईँ कुरो बुझ्नुहुन्न चाहिँ यो टेलिभिजन हेर्दै जानुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 8 महिना 18 गते शुक्रबारको जन्म, पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला। कृष्ण पक्षको चौथी तिथिमा जन्मिनु भएको छ, तिथिमिति राम्रो छ। तपाईँको भाइको चिनाको कुण्डलीमा लग्न स्थानमा 5वटा ग्रह छन्। लग्न स्थानको 5वटा ग्रहले राजनीति गर्यो भने देशको नेता बन्छ, राजनीतिक प्रधानमन्त्री बन्छ, नेता मन्त्री बन्छ भनेको छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ, श्रीमतीसँग सुख मिल्दैन। लग्नमा राहु, सप्तम स्थानमा केतुले हातखुट्टा शिरमा सानो चोटपटक लाग्छ, बाल्यावस्थामा खेल्दा अथवा केही गर्दा अथवा अहिले भन्छ। लग्न स्थानमा राहु र बुध जडेको छ, जडेकोले पढाइ पनि डिस्टर्ब गर्छ, पढाइ पनि ब्रेक हुन्छ, 1-2 वर्ष ग्याप पनि हुनसक्छ। लग्न स्थानमा राहु र शुक्र अमात्य योग छ, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइन्छ, ऋण लाग्न सक्छ, कसैलाई पैसा दियो बिजनेस व्यापार गर्यो भने उधारै उधारो जान्छ भनेको छ। लग्न स्थानको राहु र मङ्गल अङ्गारक योग छ, अङ्गारले कुनै सर्जरी अपरेसन पनि हुनसक्छ भविष्यमा, सकभर भइसक्यो होला, नभए हुन्छ कि नै, अब कहिले हुन्छ हेर्दै जानुहोस्। लग्नमा राहु र सूर्य, सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, प्राइभेट जागिर, बिजनेस व्यापार विदेश भनिएको छ। लग्नमा राहु र सूर्य, सूर्यग्रहण छ, सूर्यग्रहणले जन्म दिने पितालाई, कन्यादान दिने सासुरालाई छिटै असर गर्न सक्छ, केही सर्जरी अपरेसन हुने, पितालाई र ससुरालाई केही सर्जरी अपरेसन हुनु अथवा केही समस्या आउनु भन्छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा शनि छ, तेस्रो स्थानको शनिले इष्टमित्र बन्धु बान्धवसँग त्यति राम्रो सम्बन्ध रहँदैन, आर्थिक लेनदेन केही कारणले अवरोध गर्छ। तेस्रो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। चौथो स्थान पाँचौँ छैटौँमा कुनै ग्रह छैन, लग्नमा राहु सप्तम स्थान केतु छ, लग्नमा राहु सप्तम स्थान केतुले श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन पनि हुनसक्छ, बच्चा जन्मिँदा केही गर्दा भनेको छ। अष्टम स्थानमा कुनै ग्रह छैन, भाग्य स्थानमा चन्द्रमा छ, भाग्य स्थानको सोगिरी चन्द्रमाले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु भनेको छ। 16 वर्षदेखि 25 वर्षमा के गर्नु, विदेश जान खोजेर गएर आउनुभयो कि अवरोध गर्नुभयो, प्राइभेट जागिर खानुभयो कि बिहा गर्नुभयो कि के भयो भाग्य स्थानको चन्द्रमाले। दशौँ एघारमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले अथाह धन कमाइ हुन्छ, धन टिक्न दिँदैन भनेको छ। अब तपाईँको भाइको चिनाव कुण्डलीमा लग्नमा मङ्गल हो कि लग्नमा बुध र मङ्गल माङ्गलिक, बुध र मङ्गल राष्ट्रपति योगले श्रीमतीसँग कुराकानी मिल्दैन, धेरै अवरोध गर्छ भनेको छ। लग्नमा मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्नमा बुध र मङ्गल राष्ट्रपति योगले देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सकिन्छ, सूर्यग्रहणले के को राष्ट्रपति प्रधानमन्त्री बन्ने, अवरोधै अवरोध हुन्छ भनेको छ। तपाईँको भाइको 20 वर्षदेखि 21 वर्षदेखि 27 वर्षभित्र बिहा गरेपछि राम्रै श्रीमती पर्ने, छोरा पनि हुने छोरी पनि हुने राम्रो। अहिले तपाईँको भाइलाई भयङ्कर नराम्रो गरेर चलेको छ, टाइम टिप्नुहोस्। तपाईँको भाइको 27 वर्षदेखि 35 वर्षको समय भनेको धेरै नराम्रो हो। लग्न र सप्तम स्थानको मार्केश ग्रह चलिरहेछ। जन्म दिने मातापिताको, सासू ससुरा कसैको स्वास्थ्यमा समस्या आउने, खाएको जागिर छोड्ने, बिजनेस व्यापार गर्यो भने घाटा लाग्ने, बिरामी हुने, चोटपटक लाग्ने, सानोतिनो गाडीबाट केहीबाट भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। तपाईँको 27 वर्षमा मातापिता कसैको सर्जरी अपरेसन हुनु, घर गृह चेन्ज हुनु, बिजनेस व्यापारमा घाटा लाग्नु, विदेश जान मन लाग्नु, विदेशमा गए पनि कम्पनी फ्याक्ट्री चेन्ज हुने, भयङ्कर नराम्रो ग्रह चलेको छ। अहिले 32 वर्षको हुनु, अब कति भनेपछि 33, 34, 35, अझ 3 वर्ष चोखै छ।
3 वर्षमा 27 वर्षदेखि 35 वर्षको समय भनेको नराम्रो हो। अब 27 वर्षदेखि 35 वर्षमा खोइ केही पनि भएन भन्नु होला, श्रीमतीलाई असर गरौँ कि सन्तानलाई कि मातापितालाई कि आफैलाई कि गरेको बिजनेस व्यापार घाटा हानि नोक्सानी ऋण तनाव उधारो गयो कि जागिर खाएर चेन्ज गरिरहने विदेश विदेश जान खोज्नुभयो, त्यो चाहिँ अनुभव गर्नुहोस्। त्यो 27 वर्षदेखि 35 वर्षको समय भनेको धेरै ब्याड समय हो, मार्केस गरेर चलिरहेछ। अझ 3 वर्ष बाँकी छ। 3 वर्षसम्म अब यहाँभन्दा अगाडि केही घटना घट्यो, यताउता केही समस्या आयो, आर्थिक लेनदेन मुद्दा मामला अथवा उधारो केही विदेश स्वदेश कम्पनी फ्याक्ट्री चेन्ज भयो, मैले भन्नु केही छैन। मातापिता सासू ससुरा कसैलाई गुमाइयो भने, वृद्ध हजुरबा हजुरआमा कसैलाई गुमाइयो भने दोष त्यता मेट्ला, नत्र भने अझ 3 वर्ष बाँकी छ, नराम्रो गरेर चलिरहेछ। यसै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नमा राहु सप्तम स्थानमा केतु भयो भनेपछि जन्मभूमिमा तपाईँ जुन जिल्लामा जन्मिनुहुन्छ त्यो जिल्लामा तपाईँले बिजनेस व्यापार गर्यो भने ठुलो हानि नोक्सान बिहोर्नुपर्छ। जन्मभूमिमा केही पनि हुन दिँदैन। शास्त्रले के भन्छ भन्दाखेरिमा लग्नमा राहु सप्तम स्थानमा केतु बस्यो भने दुई विवाह हुन सक्छन् अथवा आफ्नो शिरमा चोटपटक लाग्न सक्छ। चोटी खोटी भन्छ। चोटी खोटी भनेको अर्थ के हो त? आफ्नो कुनै अङ्ग प्रत्यारोपण गरेर चाहिँ खोटी बन्ने कि, आफ्नो कुनै सर्जरी अपरेसन गरेर आफ्नो शरीरमा कुनै सिलाइ कटाइ हुने कि, अथवा पढेर डिग्री पढेर गइसकेको जागिर नभएर खोटी हुने कि, लग्नमा राहु सप्तम स्थान केतु हुने विवाह नभएर खोटी हुने कि, विदेश गएर बस्नुभयो विदेशी नागरिक नभएर खोटी हुने कि, लग्नमा राहु सप्तम स्थान केतु सन्तान प्राप्ति नभएर खोटी हुने, पुत्रको सङ्ख्या कम हुने हो कि, लग्नमा राहु सप्तम स्थान केतु श्रीमतीसँग कुराकानी नमिलेर दुई तीन विवाह भएर खोटी हुने कि चिनाको कुण्डलीमा। त्यसो भएर लग्नमा राहु सप्तम स्थान केतु भने तपाईँको भाग्यको मालिक कहाँ गएर बसेको छ, कहिले जन्मभूमि छोड्नुपर्छ त, कहिले बसाइसराई हुनुहुन्छ त, कहाँ गएर बस्नुहुन्छ, त्यो भविष्यमा सुनिश्चित हुन्छ। तपाईँको भाग्यको मालिक केन्द्रपति बस्यो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय हुन्छ। भाग्यमा सूर्य बस्यो भने छिटो हुन्छ। भाग्यमा बृहस्पति बस्यो भने त्यो मान्छेको 16 वर्षदेखि 18 वर्ष 22 वर्ष 24 वर्षमा कि त्यसले जागिर खाइसक्छ, कि विदेश गइसक्छ, कि बिहा गरिसक्छ, कि चाहिँ बिजनेस व्यापार गरिसक्छ, उसले केही न केही सिपिलम काम केही न केही लागिसक्छ। तर तपाईँ लाग्न खोज्नुभयो भनेर गुरुले त भन्यो, तर तपाईँको चिना कुण्डलीमा अवरोध हुने योग थियो, लाग्न खोज्नुभयो त्यो बिग्रियो। तपाईँहरूले त्यसरी कुरो बुझ्नुपर्छ। त्यसो भएर लग्नमा राहु सप्तम स्थान केतु भने जन्मभूमिमा अरबौँ खरबौँ लगानी गऱ्यो भने डुब्छ, घाटा लाग्छ, उधारो जान्छ, समस्या बन्छ। चिनाको कुण्डलीमा हामीले त तपाईँलाई भन्ने हो, तपाईँलाई राम्रो गरेर चलेको बेला बिहा गर्नु भने तपाईँका सन्तान नहुने होइन हुन्छ। अब आफ्नो मात्रै हेरेर भएन, आफ्नो श्रीमतीको के चलेको छ। अब हामीले त पृथ्वीमा जन्मिसकेपछि हामीलाई त के छ भन्दा मैले खाना खाएपछि चाहिँ म आफूले खाएपछि श्रीमतीले पनि खायो होला, बाबुले पनि खायो होला, आमाले पनि खायो होला, म अगाएपछि त संसार अगायो भन्ने कुरो हुँदैन। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, जङ्गलमा रहेको बाघले पनि जति नै भोकाए पनि ओडारमा बसे पनि कहिले पनि घाँस खाँदैन, उसले शिकार नै गर्छ, उसले शिकार नै खान्छ। त्यसो भएर के गर्छ भन्दा जङ्गलमा रहेको बाघले पनि भोक लाग्यो भने शिकार गर्न निक्लिनुपर्छ ओडारबाट। त्यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा पनि कर्महरू त छन् नि, कर्महरू लेखिएका छन्, के गर्ने कर्म छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर यो ग्रहले के गर्छ, आफै ज्योतिष भए पनि आफ्नो छोराको के ग्रह दिशा लिएर आयो त्यो राम्रोसँग हेराउन चाहँदैन, उसको ग्रह त्यस्तो रहेछ भने। त्यसो भएर यी भाग्यमा ग्रहहरू बस्यो भने मान्छेलाई धेरै अवरोध गर्छ। भाग्यमा शनि बसे, राहु बसे, केतु बस्यो भने भाग्य उदय ढिलो हुन्छ। ज्योतिषले त भाग्य उदय ढिलो हुने, भाग्यको मालिक लग्नमा आएर बस्थ्यो भने 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भइहाल्छ। हो, त्यसो भएर यी ग्रहहरू छन्। ग्रहहरू तपाईँको चिना कुण्डलीमा तपाईँलाई राम्रा नराम्रा बनाउने, तपाईँलाई ज्ञानी ध्यानी विद्वान बनाउने, पराक्रमी बनाउने, यो ग्रहकै योगहरू। अल्प आयु हुने, अनि लभ परेर डिभोर्स हुने, सुसाइड गर्ने, यो त ग्रहकै चिना कुण्डलीमा छ। त्यसो भएर सत्ययुगमा भगवान् राम लक्ष्मणलाई पनि वनवास गराएको थियो शनि चलेको बेला। पछि शनि ग्रह सिद्धिएको थियो अनि दरबार फर्किएका थिए राम लक्ष्मण पनि। अनि सीतालाई रावणले हरेर लथ्यो। किन हरो त रावणलाई भन्दाखेरि रावणलाई बुध बृहस्पति ग्रह चलेको थियो, शुक्र चलेको थियो, राम्रो ग्रह चलेको थियो, सीतालाई हरण गरेर लगिदियो। अब हामीले पृथ्वीमा हामी जन्मेछौँ, हामीले विवाह गर्छौँ, विवाह नराम्रो ग्रह चलेकोलाई बिहा गरियो भने श्रीमतीलाई नराम्रो ग्रह चलाएर चाहिँ आफूलाई पनि नराम्रो ग्रह चलाएर रहेछ भने श्रीमानलाई छोडेर श्रीमतीको दुई विवाह हुने चिना कुण्डली रहेछ भने श्रीमानलाई छोडेर अन्तमा गइसक्यो भने तपाईँहरू अचम्म पर्नुहुन्छ। त्यो अचम्म मान्नुपर्ने आवश्यक नै छैन। सत्ययुगमा सीतालाई त रावणले लथ्यो भनेपछि अनि फेरि रावणबाट हनुमानले चाहिँ फिर्ता ल्याएर रामलाई बुझाइदिनु भएको थियो र अनि सीतालाई फेरि रामले स्याहारेका थिए भने यो पृथ्वीमा यी प्रकारका घटना पनि हुन्छन्, ठुलो हुँदैन कुरो। तर बुझ्नुपर्छ के भन्छ, स्त्री भनेको लक्ष्मी हुन्, लक्ष्मी भनेको कहिले पनि जुठो हुँदैन भनेको छ के अरे शास्त्रमा। चन्द्रमा र शुक्र भनेको लक्ष्मी हुन्, लक्ष्मी चञ्चला हुन्छन्, लक्ष्मीको एउटा हातमा घडा र एउटा हातमा दियो बालेर हिँडिरहन्छन्। जहाँ सुगन्ध हुन्छ, जहाँ सफा हुन्छ त्यहीँ लक्ष्मीको वास हुन्छ। लक्ष्मी र सरस्वती एउटै घरमा बस्न सक्दैनन्। जसलाई विद्या र बुद्धि छ त्यसलाई धन सम्पत्ति हुँदैन, जसलाई धन र सम्पत्ति छ विद्या बुद्धिको कमी कमजोरी हुन्छ। लक्ष्मी र सरस्वती भनेका सरस्वती पनि कि स्त्री, लक्ष्मी भनेको पनि स्त्री, सरस्वती र लक्ष्मी स्त्री स्त्री हुन्। सौता सौता एउटै घरमा बस्न गाह्रो हुन्छ, शास्त्रले भन्छ, हुन पनि हो। जस्तो तपाईँले दुई विवाह गर्नुभयो, दुईवटा श्रीमती छन् भने एउटै घरमा बस्छन् त दुई बहिनी भयो भने बस्न सक्दैनन्, दुई बहिनी भयो भने मनमुटाव हुन्छ नि। हो, त्यसो भएर के हुन् भन्दा यो ग्रह हुन् लक्ष्मी भनेको। अब हामीले सफल बन्नको लागि हामीले धेरै कर्म जन्मेदेखि हाम्रो मृत्युसँग यी कर्मै गर्नुपर्छ। अब धनको आश गर्ने, पैसा कमाउने आश गर्ने, तर कर्म नगर्ने हुन्छ त? हुँदैन। कर्म गर्नको लागि पनि के छ त भने शास्त्रले के भन्छ, 100 काम छोडेर खाना खानु होला है भन्छ। 100वटा काम छोडेर खाना खानुपर्छ। खाना खाइएन भने गेस्ट्रिक हुन्छ, गेस्ट्रिक भयो भने अल्सर हुन्छ, अल्सर भयो भने क्यान्सर हुन्छ। क्यान्सर भयो भने तपाईँलाई के चाहियो? धन के चाहियो, सम्पत्ति के चाहियो, जीवन के चाहियो, छोरा श्रीमती के चाहियो? 100 काम छोडेर खाना खानुहोस्। भोकै बस्दैमा भगवान प्राप्ति गर्ने होइन, भोकै बस्दैमा व्रत बस्दैमा ग्रह शान्ति हुने पनि होइन, तर कसरी बस्ने कति बस्ने भन्ने कुरो मात्रै हो कि। जस्तो हामी मानवमा हामीले कति एक माना चामलको भात खान्छौँ, 3 माना चामलको भात खान सक्दैनौँ नि। त्यस्तै हामी धेरै व्रत बसेर फल प्राप्त हुने होइन, तर कतिवटा व्रत बस्ने, कुनको व्रत बस्ने त्यही अनुसारको हुनुपर्छ कि। जस्तो तपाईँलाई चाहिँ 2 मिटरको कपडाले तपाईँको शरीर पुग्छ भनेपछि 5 मिटर कपडा किनेर के हुन्छ, भद्दा हुन्छ। हो, त्यो एउटा शरीरमा लगाउने लुगा त फिट गरेर लगाउनुपर्छ भने आफ्नो भाग्य पनि त्यसरी फिट गर्ने हो। र त्यसरी 100 काम छोडेर खाना खानुपर्छ। 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुपर्छ। 1000 काम छोडेर घर भनेको के हो, आँगन भनेको के हो, अनि त्यहाँबाट आफ्नो साफसफाइ भनेको के हो, आफ्नो 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुपर्छ। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुपर्छ। अब तपाईँले आफू सुरक्षित हुनुहुन्छ, सुगन्धित हुनुहुन्छ, नुहाई धुवाई गर्नुहुन्छ, आफ्ना लुगासुगा धुनुहुन्छ, आफ्नो घर आँगन सफा गरेपछि तपाईँलाई के हुन्छ, फोहोर त्यहाँ जम्मै हुन्न, जम्मैपछि रोगै लाग्दैन, रोगै नलागेपछि चाहिँ डक्टर कहाँ जानु पनि परेन, ज्योतिष कहाँ जानु पनि परेन। घर आँगनमा त 1-2 टरक फोहोर छ, बेलुका खाएका भाँडा बेलुकै चुलामा फालेको छ, बिहान खाएका बिहानै फालेको छ, घरमा साफसफाइ छैन, अनि लक्ष्मीको आश मात्रै गरेर हुन्छ? त्यो लक्ष्मी हुनुको लागि 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नुहोस्, 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस्। सुन्ने भनेको के सुन्ने, कस्तो चिज सुन्ने? ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा, नियमका कुरा र कानुनका कुरा र पद्धति र समय पद्धतिलाई चिन्ने। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस्। यो के को महिना हो? भदौको महिना हो। भदौको महिना कुन खेती लगाएपछि हुन्छ, के के गरेपछि हुन्छ, भदौको महिनालाई के भनिन्छ, त्यसरी बुझ्नु पर्यो। 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नुहोस्। 1 करोड काम छोडेर दान गर्नुहोस् भन्छ। 1 करोड काम छोडेर दान गर्नुपर्छ। दान भनेको के त?
मलाई के गरेर चल्दैछ, कस्तो समय पद्धति छ, मैले यो कसैलाई सापटी दिनु राम्रो हो कि होइन, कसैलाई केही गर्नु राम्रो हो कि होइन, कसैलाई सहयोग गर्नु राम्रो हो कि होइन, मलाई के गरेर चलेको छ, मेरो धन सम्पत्ति अर्काले खाने योग छ कि, मलाई चोटपटक लाग्दैछ कि, बिरामी हुँदैछु कि, मैले भनेको मान्ने कि नमान्ने, मलाई कति वर्षदेखि कति वर्षमा ग्रह चल्दैछ, के भन्दो रहेछ त ज्योतिषले। हो त्यसो भएर 1 करोड काम छोडेर दान गर्ने, दान गर्ने भनेर तपाईँसँग भएको अरबौँ खरबौँ दान गरेर तपाईँलाई पाप र पुण्य मिल्ने होइन। भगवान्ले त भन्नुहुन्छ श्रीमद् भागवतमा, दान भनेको कुरा 5 भाग लगाउनुहोस् अरे। 5 भागमा एक भाग मात्रै दान गर्ने हो, 4 भाग सुरक्षित राख्नुहोस् भनेको छ शास्त्रले। त्यसो भएर कतिले भन्नु मेरा त छोरा पनि छैनन्, छोरी पनि छैनन्, अथवा धन सम्पत्ति थियो, मैले त गुरुलाई दान गरिदिएँ, फलानु बनाउनु भन्नुहुन्छ नि, त्यो जस्तो ठुलो पाप केही पनि हुँदैन। त्यसो भएर दान भन्ने कुरो, पुण्य भन्ने कुरो आफ्नो इच्छा गच्छे अनुसारको दान दिने हो। कसैले थोरै दिन्छ, कसैले धेरै दिन्छ। त्यसो भएर दान भन्ने कुरो, त्यसो भएर आफ्ना आफ्ना यी चिनामा कुण्डलीमा कर्महरू छन्। ग्रह शान्ति हुनको लागि, त्यो ग्रह नै शान्त गर्नको लागि पूजापाठ गरेर मात्र हुँदैन। गरिब दुखीहरूलाई दान पुण्य गरे पनि ग्रह शान्त हुन्छन्। खाना नपुगे, भोजन नपुगेकोलाई भोजन गराउनुहोस्, ग्रह शान्त हुन्छ। त्यसो भएर विधि र पद्धति यस्तो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यी चिनाका कुण्डलीमा तपाईँहरूका ग्रह छन्। हामी गाउँघरतिर पनि भन्ने गर्छौँ, कस्तो राहुकेतु छ भन्छ, कस्तो राहुकेतु रहेछ भन्छन् होइन। हो त्यसो भएर यो ग्रह नै हुन्छन्। राहु र केतु भनेका राहु केतुका स्वामी पत्नी सङ्कटा हुन्, विकटा हुन्। शनिको उल्का हो। उल्का भनेको के हो? उल्कै हुन्छ। 13 वर्षदेखि 21 वर्षमा शनि चल्यो भने केटी मान्छेहरूले घर छोडेर हिँड्छन्, पहिले जान्छन्, भाग्छन् भने छ उल्का ग्रह चलेलाई। अब उल्का ग्रह चलेलाई त्यो भनेर त्यही नै हुन्छ भन्ने कुरो छैन। पढाइमा अवरोध हुन्छ कि, बिरामी हुन्छन् कि, चोटपटक लाग्छ कि, हस्पिटल भर्ना हुन्छन् कि, मातापिताको सर्जरी अपरेसन हुन्छ कि, कलेज चेन्ज हुन्छ कि, विदेश जान खोज्छन् कि, विदेश जान्छन् कि, एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। त्यसो भएर तपाईँको चिना कुण्डलीमा एउटा ग्रहका 905वटा तत्त्व हुन्छन्। सूर्यका 905 हुन्छन्, चन्द्रमाका 905 हुन्छन्, मङ्गलका 905 हुन्छन्, बुधका 905 हुन्छन्, बृहस्पतिका 905 तत्त्व हुन्छ। वस्तु विषयवस्तुमा बृहस्पतिको अनि शुक्रको 905 तत्त्व हुन्छ, शनिको 905 हुन्छ, राहु केतुको पनि 905 हुन्छ। राहु केतु शनिबार नै हेर्ने गर्छन्। शनि ग्रह सप्तमीमा अष्टमीमा जन्मेको हुन् शनि ग्रहले। हो त्यसो भएर राहु केतु शनिले शनिकै जस्तै फल दिन्छ। बुध ग्रहले सधैँभरि एकनासको फल दिन्छ। बुध ग्रह जसको कोठामा बसो, जुन ग्रहसँग बसो त्यस्तै फल दिन बाध्य हुन्छ बुध ग्रह भनेको छ। अनि यी बुध ग्रह भनेको बाणी बोलीका कारक ग्रह हुन्। त्यसो भएर यी सबै कुराहरू के हुन् भने तपाईँको चिनामा हुने हो। चिनामा भएका योगहरूले गर्दाखेरि तपाईँको सन्तानको चोटपटक दुर्घटना, अरूले मारिदिने, चोटपटक लाग्ने, दुर्घटना हुने, प्लेन दुर्घटना, बाइक दुर्घटना हुने, जेल नेल जाने। अब हामी यहाँ नेपालमा जेलमा बसिरहेका मान्छेले भनेका छन् नि, के भनिरहेछन् तिनीहरू? हामीलाई फसाइयो, हामीले गल्ती गरेको होइन, मलाई फसाएका हुन्, मलाई फलानु मान्छेले फसायो। चिनाको कुण्डलीमा जेल बस्ने योग लिएर आउने, अनि राज्यले जेल बनाउनु पर्यो, सुधार्नु पर्यो, अनि त्यसपछि मेरो जेल बस्यो भनेर गरेर हुन्छ, मलाई राज्यले मुद्दा चलायो भनेर हुन्छ। मुद्दा चलाउने भने त राज्यले सबैलाई किन चलाएन त? कोही अपराध गरेको मान्छे पनि त मुद्दा चलेको छैन नि, किन त? उसको चिनाव कुण्डलीमा अपराध गरे पनि जेल जाने योग छैन, ऊ जाँदैन। कसैको जेल जाने योग छ, अपराधै गरेको छैन, साथीभाइको लैलैमा आएर उसले पनि हो भनेर ऊ पनि जान्छ। त्यसो भएर जस्तो चिनाको कुण्डलीमा कर्म छ त्यस्तै मान्छेले कर्म गर्छ। त्यसो भएर त्यसबाट बस्ने हो। अब चोटपटक लाग्यो भने उपचार गरेपछि घाउ ठिक हुन्छ, त्यस्तै हो। त्यसो भएर यो पृथ्वीमा हामी जन्मेपछि हाम्रा इष्ट मित्र बन्धु बान्धव दाजु भाइ आफन्त मान्छे भनेको कहाँसम्म, कहिलेसम्म र केसम्म भन्ने मात्रै हो। अब आफ्नो श्रीमती बिहा गरिसक्यो, आफ्नो श्रीमती भनेको के हो चाहिँ आफू मर्दासम्म दुहारसम्मको मात्रै हो। दाजुभाइ इष्टमित्र बन्धु बान्धव भनेको सागरसम्मको, छोरा भनेको चाहिँ 12 दिनसम्मको लागि मात्रै, 12 दिनसम्म काजक्रिया हुन्छ, त्यही हो। त्यसरी यो जीवन त आफूले कस्तो बनाउने भन्ने कुरो पृथ्वीमा आफैले बनाउने हो। एउटा जङ्गलमा हुर्केर बनाएको चरा चुरुङ्गीले पनि आफ्ना सन्तानहरू अन्डा पार्छ, गुँड बनाउँछ, अन्डा बनाउँछ, चल्ला कोरल्छ अनि चल्लाहरू हुर्काउँछ, छोडिदिन्छ। भगवान्ले त भन्नुहुन्छ नि, मानव जीवनमा एउटा चराचुरुङ्गीको जति पनि गुण हुँदैन अरे, सबै अवगुण नै अवगुण हुन्छ। किनकि एउटा चराचुरुङ्गीले पनि गुण बनायो, बच्चा जन्मायो भनेपछि, अन्डा कोरल्यो भनेपछि त्यो गुणमा चल्लाहरूको प्वाँख हालिसक्यो, पखेटा लगाइसक्यो भने ती चल्लाहरू उडिसक्यो भने ती चल्लाहरू कता जान्छन् कहाँ जान्छन् थाहा हुँदैन। तर त्यो चराचुरुङ्गी पनि त्यही गुण कुरेर पनि बस्दैन।
अन्तै गुण लगाउन जान्छ नि। मान्छेको जीवन पनि पृथ्वीमा त्यस्तै हो। त्यसो भएर एउटा पशु जनावर पनि के हुन्छ त, जङ्गलतिर लगाइयो भने ऊ चरेर अगायो भने बेलुका घर फर्किनुपर्छ भन्ने कुरो थाहा हुन्छ, मेरो वासस्थान यो हो भन्ने कुरो थाहा हुन्छ। तर मानवमा थाहा हुँदैन। मानवमा के हुन्छ त भन्दा अर्काको हानि नोक्सानी पुर्याउने, अर्काको हानि नोक्सानी पुर्याए खुसी हुने, अर्कालाई दुःख पीडा दियो भने चाहिँ मानवको जीवन आत्मसन्तुष्टि हुने, त्यस्ता मानिसको पनि पृथ्वीमा जन्म हुन्छ। त्यसो भएर के हुन्छ भन्दा कर्म सबभन्दा त राम्रो कर्म गर्नुहोस्, असल कर्म गर्नुहोस्, तपाईँको सफल बन्छ। त्यसो भएर के हुन्छ त, चिना कुण्डलीले किन दुःख दिए त, किन ग्रहले अवरोध गरे त, शान्ति स्वस्ति गरेर खाना लाउन ती ग्रहले दिन्छन्, हात बाँधेर टेबलमा बस्नुहोस् भन्ने ज्योतिष चाहिँ म होइन। अब कुनै गुरुले तपाईँहरूलाई भन्छ भने त त्यो होला, तर कर्मभन्दा ठुलो धर्म छैन। कर्म सबैभन्दा ठुलो कुरो हो। अब के के कर्म गर्ने त, कुन कुन समय पद्धति चल्दैछ त, कस्तो कर्म गर्ने त भन्ने कुरा हो। त्यसो भएर यहाँ नेपालमा मात्रै होइन कि सम्पूर्ण देशमा मठ मन्दिरहरू छन्, सम्पूर्ण देशमा पूजाआजा गर्छन्। अमेरिकामा पनि छन्, अस्ट्रेलियामा पनि छन्, चाइनामा पनि छन्, भारतमा पनि छन्, मुस्लिम कन्ट्रीमा पनि मठ मन्दिरहरू छन्, पूजाआजा हुन्छ, हिन्दू मुस्लिम क्रिस्चियन छन्। त्यसो भएर त्यो त आफूले विचार गर्ने हो। अब तपाईँलाई ज्योतिषी आवश्यकता, शिक्षाको आवश्यकता पर्छ पर्दैन त्यो आफूले विचार गर्ने हो। जन्मदा पर्ने, बिहा गर्दा पर्ने, मर्दा पर्ने, कर्म गर्दा पर्ने हो। त्यसो भएर मान्छे जन्मीदेखि मृत्युसम्मको अध्ययन गर्ने शास्त्र चाहिने शास्त्र ज्योतिष शास्त्र हो। त्यसो भएको कारण कस्ता समय पद्धति आउँछन् भनेर जानकारी लिनुपर्छ भन्ने कुरा हो। यो चिनाकै कुण्डलीमा हुन्छन् तपाईँहरूको योगहरू। तपाईँहरूकै चिनाकै कुण्डलीमा हरेक योग र विधि र पद्धतिले तपाईँहरूलाई सफल असफल बनाएको हुन्छ। व्यापार गर्ने मान्छेले व्यापारीहरूलाई, राजनीति गर्ने मान्छेलाई नि राजनीति गर्ने तपाईँले नराम्रो काम त गर्नुभएको थिएन, तर तपाईँको चिनामा नराम्रो योग थियो, तपाईँ पर्नुभयो हो। त्यसो भएर के हुन्छ भन्दा भइगएँ भनेर पनि आत्तिनु मात्तिनु हुँदैन र घमण्ड गरेर हुँदैन। अब म गइगएँ सिद्धेँ भनेर आत्तिने मात्तिने र रुने कराउने होइन। त्यसो भएर भगवान्ले हुन्छन् पैसा न कौडी बजार बजार दौडी भनेर हुन्छ र। त्यसो भएर पैसा छैन बजार बजार ठुला महल दरबार देखेर अर्काको मेरो हो भनेर हुँदैन। कर्म गर्नुहोस्, कर्म गरेपछि तपाईँ बन्न सक्नुहुन्छ। पृथ्वी हो, पृथ्वीमा सबै चिज मिल्छ, पृथ्वी घुम्छ, पृथ्वी गोलो छ, भेटघाट हुन्छ अवश्य पनि। चाहिने मान्छे नचाहिने मान्छे पनि सबै मान्छे के हुन्छ एकचोटि चाहिन्छ। त्यसो भएर यो पृथ्वीमा मानवलाई नचाहिने चिज केही पनि छैन। जन्मेदेखि मृत्युसँग के हुन्छ नि यी कर्महरू हुन्छ। त्यसो भएर यी चिनाको कुण्डलीमा अहिले यी राष्ट्रपति योगहरू, विषयधारी योगहरू, गुरुचण्डाल योगहरू, अमात्य योगहरू, औँसी तिथि योगहरू र अङ्गारक योगहरू, यी चाहिँ कालसर्प योगहरू। अनि कालसर्प योग पनि धेरै प्रकारको छ, 288 प्रकारको छ। राहुबाट सुरु भयो कि केतुबाट सुरु भयो कि सूर्यलाई बाहिर राखेर कालसर्प योग पऱ्यो कि एउटा चन्द्रमालाई मात्रै बाहिर राखेर सुरु भयो कि अनि भन्ने कुरा हुन्छ सबै कुराहरू। त्यो चिना तपाईँहरूकै चिना कुण्डली। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि इच्छा भएपछि, चाहना भएपछि भइहाल्छ, तपाईँले जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।